यस्तो छ म्यानेजर बिचरा कति सोझो। कोही केटी छन् भने भन्नुहोस् बिहा गर्नको लागि। बर रेडी छ।
बर सोरुमै किन्ने
आए त्यो त सोरुम किनिदिने हो स्टाफ स्यालेरीले।
गायब हुने अब जान्न म चिया पसल।
के अरे, के अरे?
गायब गायब, अब चिया पसल जान्न म।
यस्तो भयो। झिनकार स्यालेरी हात त खुट्टा ठाउँमा हुनन्। हेर्नुहोस्, यो हावा यहाँ छन् अझै पनि देख्न सक्नुहुन्छ। हावा छ खुट्टा। मिठो छ। त्यत्तिकै चटनी चाटेर मिठो हुन्छ यार। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा स्वागत छ। हामी भर्खर 10 चाहिँ अब बाइकको काम गर्ने ठाउँमा गएको छौँ। अनि मौसम देख्न सक्नुहुन्छ बुटवलको यस्तो बवाल भएको छ। यहाँ फेरि सबै ठिक, यहाँ चाहिएको अटो त कहिल्यै पाइन्न, लाइफमै पाइन्न। यहाँ बसेँ अब बेबी एउटा उहाँ बस्यो, म यहाँ बसेको छु। बेला आउँछ अटो, लिएर आउँदैछ, जानुपर्छ। फाइनली अटो आयो, अब रोक्छ कि रोक्दैन भन्ने कुरो अहिले चाहिँ। रोक्यो, रोक्यो, अब चाहिँ जानुपर्छ सिधा काममा। वेट गरेँ। फाइनली अटो आयो। हरेक अवस्था ठाउँमा फाइनली आइयो। हिजो त आउँदा आउँदै अर्डर थियो पर अब आज के हुन्छ हेरौँ है। यो चाहिँ बाहिरको एम्बियन्स, यो चाहिँ भित्रको एम्बियन्स। आज त खाली छ। हिजो त बरु आउँदा आउँदै दिइरहेको थिएँ, आज त छैन, खाली खाली छ। बिहान यस्तो छ ओभरअल लुक भने। दादा, तिमी कति बेला उठेको रे? त्यही भएर बल्ल मुख धुँदैछ होइन? यस्तो छ यार। क्याफेमा बसेर थियौँ। अनि यहाँनिर बाहिर चाहिँ बिमाको लाइफ इन्सुरेन्सको चाहिँ आज र्याली रहेछ, देख्न सक्नुहुन्छ मजाले र्याली चलिरहेछ। के छ दादा, लाइफ इन्सुरेन्स हान्ने हो कि? हो, लाइन त लामै रहेछ, देख्न सक्नुहुन्छ साथीहरू। तिमीले बिमा हान्ने कि होइन त्यति भन नानी। आफै।
तर के भने आफू लगाउने होइन।
यस्तो छ, गाह्रो छ, के भन्ने अब, के भन्दैन। यस्तो छ, ठिक छ। लाइफको ग्यारेन्टी हो, छोड्नु यहाँ। सुतियो यहाँ म्यानेजरको हालत। बिहान बिहान टिक लाग्छ बिचरा, के गर्ने?
कति राम्रो हो।
यस्तो छ म्यानेजर बिचरा कति सोझो। कोही केटी छन् भने भन्नुहोस् बिहा गर्नको लागि। बर रेडी छ।
बर। बर।
बर रेडी छ साथीहरू।
चाहियो।
तपाईँलाई चाहिँ यो दारी जुवा मन पर्दैन भने भन्नुहोस्, हामीले यो पनि फालिदिन्छौँ। हाम्रो बर चाहिँ यस्तो छ कि बाघ हो।
फाल्ने होइन, कहाँ फाल्ने?
बाघ हो, तर बरलाई चाहिँ टेन्सन नभन्नुहोस्, म मनाउँछु। तपाईँ चाहिँ रेडी हुनु बर्दियाको बाघ, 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 बाघ।
बाघ हो, बाघ हो, बाघ।
बिहा गर्न नपाएर मान्छे कस्तोसम्म हुन्छ नि, गीत सुन्नु, गीत सुन्नु नि तपाईँले बाए पछाडि यस्तोसम्म भयो। त्यही भएर यो बर रेडी छ। पिपललाई चाहिँ चाँडोभन्दा चाँडो सम्पर्क गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यतिसम्म भएको छ, यस्तरी फाल्ने छ। के भनौँ, म त केही बोल्न सकेन। हाम्रो बर चाहिँ अब घर आउन अहिले चाहिँ भोगाएर रहेछ, त्यसो गरेको रहन्छ। सेन्डी सेन्डी भएको बाघले हेर्नुहोस्, बिहान बिहान यहाँ प्लेन पर उठाएर मासु खान्छ विथ स्टिङसित। त्यही भएर चाहिँ हामी त हिजै खाइदिएको, उसीको भाग हो। आजै सेयरिङ केयरिङ भयो। यो सब बेलैमा गर्नुपर्छ नि, यही भएर हो कि हामीले हिजो बेलैमा खाइयो, हामीलाई सेयरिङ गर्नु परेन। अझै सेयरिङ is caring हो आज।
त्यस बाबु भाग्य नै यस्तो छ।
फेरि दिन्छु कुरा त तरिकाले ल। त्यही यो च्याप्प नास्ता खानु पर्यो। के छ कस्तो मासुको? ठिक छ?
मासु त जति नमिठो भने मिठो लाग्छ।
अन्त बाघ हो कराइन। बाघका कुरा छोडिदिउँ। यस्तै छ। ल साथीहरू, हामीलाई चाहिँ अब चिया पसलमा चाहिँ नास्ता खाइयो, अनि त्यसपछि चाहिँ अब निस्किनु पर्छ। हाम्रो चाहिँ रेस्ट टाइम भयो, अनि त्यहाँ निस्किनु लागेको छौँ। अनि चाहिँ ठ्याक्क लाएर आज हाम्रो काम भनेको धेरै छ, एक ठाउँ जुत्ता हेर्न जान छ, प्लस यही संस्थाको काम गर्न छ एउटा।
प्लस यो पनि लान, ए, नचेक।
यो चेक पनि लान छ साथीहरू, हो, त्यही हो। अनि यो सात मान्छे सबै कुरा गर्न छ, स्यालेरी आउने नि त यिनीहरूको, त्यही भएर ट्याप्प गर्नुपर्छ। ल साथीहरू, आउँछ पहिला रुममा, त्यसपछि आउनु सब काम गर्नुपर्छ। अब चाहिँ फाइनली रुममा आइसक्यो, अटोबाट झरेर। अनि दाइले चाहिँ चप्पल लाएर आएछ बिर्सेर, फेरि जुत्ता चेन्ज हान्नु पऱ्यो, ब्याङ्क जस्तो ठाउँमा जाने, अलि चित्त राख्नु पऱ्यो म्यानेजर हो यार अलिकति, त्यही भएर चप्पल जुत्ता फेरिन्छ। अनि त्यसपछि सिधा मुक्तिनाथ ब्याङ्क जान्छ। अनि आज स्यालेरी आउने गरेर पार्टी दिन्छ कि?
पार्टी त कहिले पनि भयो।
भन्न पनि लाज मर्छ ल साथीहरू। फाइनली चाहिँ हामी रुमबाट त हाम्रो चाहिने डकुमेन्ट चाहिँ ल्याइसक्यौँ। अनि हामी दुई भाइ भएर चाहिँ अब ब्याङ्क जान लाग्यो, मुक्तिनाथ ब्याङ्क। स्कुटी चाहिँ यो कम्पनीकै हो लिएर अब यो लिएर चाहिँ हामी सिधा मुक्तिनाथ ब्याङ्कतिर गइन्छ। अनि चेक साटिन्छ, आइन्छ। हो कि दादा, आज स्कुटी चलाउँदा कस्तो फिल भइरहेछ?
एकदम, एकदम। अरे, हेलिकप्टर।
हेलिकप्टर। हामी चाहिँ यो ब्याङ्कको चक्कर हिँडे हिँडे छ, मान्छेमा भेटाएकै छैनौँ। अब कति बेला भेटाइन्छ हेरौँ। हिँडे गएर तल माथि तल माथि भइरहेछ। फाइनल चाहिँ अहिले दुई राउन्ड गरेर होला यो बाटो।
त देखिने यहाँ भित्रपट्टि रहेछ मुक्तिनाथ ब्याङ्क। यहाँनिर थोरै भित्रपट्टि आएपछि टक्क देखिँदो रहेछ। घुम्यो यताउति गरेर र बल्ल ब्याङ्क भेटाइयो। अब गइन्छ अनि काम गरिन्छ, त्यसपछि आफ्नो काम गर्नुपर्छ। एउटा पार्किङ गर्न गएको गरौँ आउँदैछ फेरि हेर्नुहोस् एक तरिकाले। फाइनल चाहिँ हामीले 94 चिया पसलका स्टाफहरूको स्यालेरी हातमा छ, च्याप्प च्याप्प लिएर आयौँ। ब्याङ्कमा काम पनि भइगयो। अब चाहिँ हाम्रो काम, हाम्रो चाहिँ एउटा जुत्ता मन परेको थियो गोल पार्कतिर, टक्क लगाएर त्यहाँ गएर यसो जुत्ता हेर्छु भनेर चाहिँ गएर सिधै गयो, च्याप्प पारेर साथीहरू।
यही स्यालेरी लगेर जाने हो जुत्ता।
बर्बाद हुन्छ। ल साथीहरू, आए जुत्ता सोरुम किनिदिने हो स्टाफ स्यालेरीले।
आज जुत्ता सोरुमै किन्ने हुन्छ। गायब हुने हो अब, जान्न म चिया पसल।
के अरे, के अरे?
गायब गायब, अब चिया पसल जान्न म।
यस्तो भएपछि यो भने मजा आएको साथीहरू, हामी त्यस्तो गर्ने होइन।
छोडिदियो।
हामी सट्ट अब जुत्ता हेर्न गइन्छ, चट्ट मन परेको थियो चप्प गइन्छ अनि के कस्तो छ भनिन्छ। अब राम्रो लाग्यो भने ल्याइन्छ, नत्र भने फर्केर आइन्छ, त्यहाँबाट सुतिन्छ। त सुत्न त त्यस्तै हो।
सुत्न त सकिँदैन।
ठिक छ ल साथीहरू। साथीहरू अब जुत्ता पसल खोज्न आएको, अनि चाहिँ नभेटाएर 2 घन्टा यस्तरी बसेको यहाँ अनलाइन फेरि सोधेर लोकेसन सेयर गरिदिनुहोस् भनेर, तर के गर्छ यहाँ गर्दै ठिक छ, नगर्दै पनि ठिकै छ। त्यही साथीहरू
यो दुईवटा मेसेज हेऱ्यो, एउटा यो लोकेसन सेन्ड गरिदिनु न है भनेको त हेर्दै हेरेन, अफलाइन भइदियो क्या।
मेसेज हेर्दै छोड्दै गऱ्यो। यस्तो हरामी छ यो, खासै कतिले पसल गर्न मन लागेन, स्क्याम गर्छ कि अनलाइन अर्डर नगरेको हामीले चाहिँ। अनि यो त्यस्तै त्यस्तै गर्छ जस्तो छ हो र त्यस्तै त नभएर चाहिँ अब एकछिनमा थाहा हुन्छ। यो चाहिँ दोकान जुन खोजिरहेको थियौँ नि गलत ठाउँमा खोजेको रहेछौँ हामी, तल खोजिदियौँ तर अलिक माथि रहेछ। अनि त्यसमा हाम्रो चाहिँ आउँदा आउँदा चाहिँ स्कुटी पनि तपाईँको पछिको हावा फालिरहेको थियो, अनि त्यो चाहिँ फेर्न राखिदिएर चाहिँ हामी यहाँ आएर चिसो खान लाग्छौँ च्याप्प लाएर। ए काम बहुत छ नि अन्त।
एकदम यार, बाहिर उभिन सकिन्न, बाहिर एउटा अन्डा फुट्यो कि अम्लेट बन्यो हो क्या।
गर्मी बहुत छ, एकछिन चिसो हुन्छ। अनि उता यत्नै साइडमा चाहिँ बनाउँदैछ हामीले, अब बनाइन्छ नि त्यसपछि बल्ल हाम्रो लोकेसनमा गइन्छ। अनि के कस्तो चाहियो भने चाहिँ साथीहरू। ल फाइनल चाहिँ हामी निस्किउँ त्यहाँबाट। अनि यहाँ पनि स्कुटी पनि बनिसक्यो। हाम्रो चाहिँ स्कुटीको यो नजल फेरेको है, यसबाट चाहिँ हावा स्वाइँ स्वाइँ फालिरहेको थियो। अब ड्राइभर यहाँ छ, अब गइन्छ माथि बल्ल गोल पार्कतिर। खोजी माथि चाहिँ हामी नभेटाएर चाहिँ हामी अहिले चाहिँ माथि नाप्दै यहाँ आएर देख्न सक्नुहुन्छ जस्तो छ बुटवलको मौसम चाहिँ अहिले। यस्तो गर्मीमा पागल चाहिँ हिँडेर पनि के हुन्थ्यो, भोलि कति पनि हुन्छ भने त्यहाँ रुमतिर जान्छ म। अब हामी रुममा यो काम पनि भएन भन्नु जस्तो भयो सबै। भर्खर यहाँ टाइम आयो गर्मीमा बहुत गर्मी। साथीहरू काम छैन, अब एकैछिन बस्ने अनि फेरि जाने ड्युटी भन्ने जस्तो भयो। अब त 2 घन्टा चाहिँ सुतेर उठ्यो, अब चाहिँ जान लाग्छ छिटो ड्युटी जान्छ फेरि। नरो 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 सानो नरो, रोएर तिमीलाई केही फाइदा हुनेवाला छैन। स्यालेरी पाउने
आज स्यालेरी छ भोलि छैन।
यस्तो भएपछि के भन्ने, यसलाई सकिन्न। अब
आज स्यालेरी छ भोलि खर्च हुन्छ गाइस, स्यालेरी पाउँछ भन्दा नि के खुसी हुने।
यस्तो छ, अब जानु पर्यो। फाइनली चिया पसल आयो। अनि आउँदा चाहिँ यो मुर्दा खालि यस्तै गर्दै बस्छ। अब भात खाइयो होइन, भात खानु पर्यो अब सबै। दिसभरि जे गर्न थियो गरियो, चिया पसलमा मस्त बसियो। अनि आज चाहिँ स्यालेरी बुझ्ने मैले पहिले पनि भनेको थिएँ, यहाँ सेटलमेन्ट गरिदिनुलाई एकछिन फेरि दाइले मतलब अब साहुले त गरिदिइसक्यो। यहाँ अब अरू अरू रहे नआएका मान्छेको चाहिँ दाइले राखेर अब सेटलमेन्ट गर्ने नि भोलि। च्याप्पलाई आफूले पनि बुझिन् कर स्यालेरी, हात त खुट्टा ठाउँमा हुनन्। हेर्नुहोस् यो हावा यहाँ छ अझै पनि देख्न सक्नुहुन्छ, हावा छ खुट्टा सकिँदैन दाइलाई पनि। आज स्यालेरी आउनु खुसी अन्त कसैले भातसम्म खाएन यार, यस्तो पनि लिनुपर्ने रहेछ लाइफमा। मैले पहिलापटक यस्तो कुरा पनि देखेँ, ठिकै छ। साथीहरू हामीले माथि खाना खाएको थिएनौँ, अनि त्यही भएर चाहिँ अहिले चाहिँ हामीले फ्राइड राइस अर्डर गरेका छौँ। यो चाहिँ हामीले मोमोबाट अर्डर गरेको फ्राइड राइस हो। धेरै समयपछि बाहिरबाट अर्डर गरेर खाइयो भनौँ न, धेरै समयपछि चाहिँ।
कस्तो दामी प्याक गरेको नि है।
अलिक राम्रो गर्छ कि मोमोमा चाहिँ प्याकिङ र क्वालिटी अनि क्वान्टिटीमा चाहिँ नो कम्प्रोमाइज है साथीहरू। यो चाहिँ चप्पो एकजनालाई मिठो हुने गरिदिन्छ कि चिकन हो कि मिक्स हो, चिकन फ्राइड राइसमा अन्डा सन्डा सब हालेको दिन्छ त्यो ठिक छ।
चिकन मगायो कि अन्डा फाइदा भयो नि त।
चिकन मगाउँदा त्यो अन्डा दिन्छ, त्यही हो, देख्न सक्नुहुन्छ। हात त ओहो ल्याटेस स्याटेस हालिदिएर च्याप्प पारेर दिन्छ। अनि यसमा आउने त त्यही हो हट सस र नर्मल चटनी हो। यो चाहिँ हामीले मगाएको एक्स्ट्रा, त्यसमा चाहिँ चिसो हाल्नु पऱ्यो नि त गलामा, त्यही भएर अब दादाले त खाएरै भन्ने हो रिभ्यू के कस्तो छ भनेर। यसमा चाहिँ बवाल छ।
राम्रो छ कि नखाएर ठिक छ।
हामीले खाइराखेको नखाइराखेको होइन, पहिला पनि हामीले खान्थ्यौँ, तर अहिले चाहिँ हामी धेरै समयपछि खाइएको थिएन।
कसरी
आज चाहिँ फेरि खान लाग्यो फ्राइड राइस मोमोको। मिठो छ, त्यत्तिकै चटनी चाटेर मिठो भन्छ यार।
चटनी नि मिठो हो नि त त्यहाँको।
अब चाहिँ दाइले त खाएर रिभ्यू दिइसक्यो, अब मेरो पालि। मेरोमा चाहिँ हल्का सब्जी अलिकति हुँदो रहेछ, त्यही नै हो। अब च्याप्प खाएर भन्न पऱ्यो, सधैँको जस्तै टेस्ट त अलग र टेस्ट कहिले फेरिन्न, त्यही हो, सेम छ, ठिकै छ साथीहरूले। अब खाने अन्त सुत्ने हामी त त्यही नै साथीहरू। चाहिँ खाएर भयो। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरले मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु साथीहरू। बाई।